जसले जे भने पनि जब आउँछ कुरा च्याम्पियन लिगको, तब रियल म्याड्रिडको नाम अलवेज बिन there, होइन। 15 टाइटल सहित चाहिँ गेम पनि त्यस्तै खेल्ने बवाल है। च्याम्पियन लिग भन्दा बित्तिकै चाहिँ छुट्टै। अनि जब लालिगाको कुरा आउँछ, उसले चाहिँ त्यस्तो वास्ता नगरे जस्तो जस्तो लागिरहेछ। जब च्याम्पियन लिगको कुरा आउँछ, गेम एकदम बवाल बवाल खेल्ने। एथलेटिको म्याड्रिडलाई हराइदियो हिजो राति चाहिँ आफ्नै होम ग्राउन्डमा बोलाएर 2-1 हान्यो। फर्स्टमा जुन रोड्रिगोले गोल हानेको थियो, जुन भलभर्देको एसिस्टमा उसको रन पेसदेखि अनि त्यसपछि जुन गलानलाई काट्दै अगाडि लिएर ओब्लकलाई झुक्क्याउँदै जुन सट हानेको थियो, एकदम बवाल। रोड्रिगोको पहिलो। अनि गेम एकदम राम्रो हुँदै थियो हुँदै थियो, त्यत्तिकैमा चाहिँ अल्भारेजले गोल हान्छ। Oh my God, what a goal by Alvarez, Argentine striker। जेबी सिमनले पनि यस्तो यस्तो गरेको थियो। यस्तै गोल एकचोटि मेस्सीले हान्दाखेरि चाहिँ सुवारेजले गरेको थियो कि गलानले चाहिँ अल्भारेजलाई पास दिन्छ, जो चाहिँ कामाभिङ्गालाई झुक्क्याउँदै चाहिँ अल्भारेजले बल अगाडि लिएर चाहिँ एकदम राम्रो कर्भ हान्छ, जुन चाहिँ कोर्टुवाले जज गर्न सक्दैन। बल जज गर्छ, त्यही पनि हात पुग्दैन। यस्तो बवाल गोल हान्छ, एकदम रमाइलो। फर्स्ट हाफ त एकदम सोचेभन्दा पनि राम्रो भएको थियो, होइन, हिजोको फर्स्ट हाफ। सेकेन्ड हाफ पनि राम्रो भएको थियो, जब ब्राहिम डायजले चाहिँ गोल हान्छ है। एकदम सब गोल हिजोको चाहिँ रमाइलो खालको गोल भएको थियो, होइन। यो पो हो फुटबल भन्ने जस्तो लागिरहेको थियो। योसँग चाहिँ मड्रिडले चाहिँ हिजो आफ्नो बर्नाब्युमा चाहिँ विन गरेको छ। मार्सेलो पनि आएको थियो एकचोटि बिचमा, गेममा देखेको थियो हल्का। एम्बापेले केही चान्स क्रिएट गरे पनि हिजो हान्न चाहिँ सकेन। अनि भिनीको पनि त्यस्तै भयो। रोड्रिगो त च्याम्पियन लिगकै लागि बनेको प्लेयर हो। उसलाई लालिगा नखेलाउने, खालि च्याम्पियन लिगको हरेक गेम खेलाउँदा हुन्छ। रियल म्याड्रिडलाई सक्ने कसले त? अब आफ्नै होममा बोलाएर एथलेटिको म्याड्रिडलाई धुरुक्कै रुवाएर पठाइदियो। पोजिसन वाइज, होइन, अट्याकिङ वाइज, अनि त्यसपछि सुट अन टार्गेट उसको 5 थियो, उसको 3 थियो। अनि अरू पासहरूदेखि सबै कुराहरूसम्म सब राम्रो भइरहेको थियो फर्स्ट हाफ चाहिँ। सेकेन्ड हाफमा चाहिँ लगत्तै एउटा मेन्डेको एसिस्टमा चाहिँ जुन ब्राहिम डायजले चाहिँ गोल हान्छ, त्यो नै एकदम महत्त्वपूर्ण गोल भयो। 2-1को लिड लिएको छ, होइन। जब मेट्रोपोलिटानोमा रियल म्याड्रिड रिटर्न हुन्छ, त्यहाँ चाहिँ अब रियल म्याड्रिडले चाहिँ अब एथलेटिको म्याड्रिडको ग्राउन्डमा के गर्नुपर्ने हो, त्यो चाहिँ सब सोचेर जानुपर्ने हुन्छ, किनकि एथलेटिको म्याड्रिड यस्तो बवाल टिम छ, होइन। हिजो हारे पनि एकदम एउटा ब्युटिफुल फुटबलमा जुन भनिरहेको नि, फुटबल डाई हुँदैछ भनिरहेको छन् पछिल्लो समय, त्यो चाहिँ हुन दिएको छैन। एथलेटिको म्याड्रिडले यस्तो बवाल खेल्यो हिजो, म त अचम्म परेँ। फर्स्ट हाफ चाहिँ एकदम रमाइलो, एकचोटि आँखा झिम्किन मौका पाएन, धेरै चान्सहरू क्रिएट, राम्रो खेलेको थियो। सिमोनीको छोरा छ नि, डिएगो सिमोनको छोरा सिमोनी, ऊ पनि एकदम राम्रो क्वालिटी भएको प्लेयर जस्तो लाग्थ्यो। अनि एम्बाप्पेले त्यस्तो चान्सहरू त क्रिएट गरेको थियो, त्यस्तो गेममा पुरै हाइपै भयो जस्तो त थिएन। चुवामेनीको एकदम राम्रो पर्फर्मेन्स थियो हिजो। कामाभिङ्गाले चाहिँ जब सब्सटिट्युट 62 मिनटमा सब्सटिट्युट आउट भयो, अगाडि चाहिँ अल्भारेजले कामाभिङ्गालाई झुकाउँदै नै गोल हानेको थियो। त्यसपछि ब्राहिम डायज जबदेखि उसले बेलिङ्गम बेन्चमा भएदेखि चाहिँ मौका पाउँदै आएको छ। अस्तिको गेममा पनि गोल हानेको थियो, आज पनि गोल हानेको थियो। अनि अब आउने गेमहरूमा जुन रोयो भालेकानोसम्म गेम छ, त्यसमा पनि मेरो विचारमा लाग्छ उसले चाहिँ स्टार्ट गर्छ जस्तो लाग्छ। रुडिगरलाई चाहिँ एथलेटिको म्याड्रिडले चाहिँ यदि कर्नर पायो, फ्री किक पायो भने डिबक्स एरियाभित्र दुई तिन प्लेयरले चाहिँ रुडिगरलाई नै, टोनी रुडिगरलाई नै घेरेर बसेको थियो। एकदम डेन्जर प्लेयर हो हेडरको लागि चाहिँ टोनी रुडिगर। त्यस्तै अर्को कुरा गरौँ एसेन्सो। एसेन्सोको पनि हिजो डिसेन्ट पर्फर्मेन्स थियो, ठिकै थियो पर्फर्मेन्स। मलाई लाग्छ पेस नै म्याड्रिड राम्रो पक्ष हो। पेस, उसको पेससँग चाहिँ बिट गर्न चाहिँ गाह्रो पर्छ। जुन भलभर्देले दिएको एसिस्ट छ रोड्रिगोलाई, त्यो चाहिँ मैले गोलै होला सोचेको थिएन कि यस्तो स्मुथ गोल हान्यो, यस्तो गोल हान्यो कि ब्युटिफुल गोल के, मिठो गोल। अल्भारेजको गोलको कुरै नगरौँ, होइन, एकदम त्यो कामाभिङ्गालाई झुक्क्याउँदै बल त्यहाँबाट। क्वालिटी भएको प्लेयर हो, होइन, जुन पेप गार्डियोलाले मिस गर्यो। म त हरेक भिडियोमा यदि अल्भारेजको गेम भयो भने भन्छु, उसले चाहिँ 22 सुवारेजको हाइएस्ट स्कोरर इन एथलेटिको म्याड्रिडको रेकर्ड पनि तोडिसकेको छ। भिनी, रफिना, अनि त्यसपछि चाहिँ मोहम्मद साला, डेम्बेले पछिल्लो समय मध्ये अर्को कुनै प्लेयर हो भने त्यो जुलियन अल्भारेज हो। अल्भारेजले चाहिँ आफ्नो जुन प्रतिनिधित्व जमाइसकेको छ लालिगामा चाहिँ, अब हेर्दै जाने हो अर्को आगामी सिजन कस्तो खेल्छ, के खेल्छ। त्यस्तो त्यस्तो मार्मोस त्यस्तो यस्तो प्लेयर किन्यो, होइन, प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले। अल्भारेजलाई एक सिजन एक्स्ट्रा राखेर ट्राई गरेको भए के जान्थ्यो भन्ने हो। हिजोको म्याचमा चाहिँ एउटा सुट हानेको थियो ग्रिजम्यानले चाहिँ, डिसेन्ट पर्फर्मेन्स गरेको थियो। ग्रिजम्यानको त्यस्तो थिएन, बट मलाई चाहिँ एकदम मन परेको गेम भनेको एथलेटिको म्याड्रिडबाट चाहिँ गलान र अल्भारेजको म्याच हो। यिनीहरू दुई प्लेयर चाहिँ बबालै खेलेको थियो भन्दा त। अनि योसँग चाहिँ अर्को लेगमा चाहिँ मेट्रोपोलिटनमा जान लागेको रियल म्याड्रिडले चाहिँ रोयो भालेकानोसम्म फेस गर्नुपर्ने छ एउटा गेम। त्यसपछि चाहिँ बल्ल सेकेन्ड लेग हुनेवाला छ। अब हेरौँ म्याड्रिडले मेट्रोपोलिटनमा कस्तो खालको स्ट्राटेजी अप्नाउन सक्छ। एकदम दुइटै मड्रिड डर्बी, त्यहीमाथि 15 किलोमिटरको डिस्टेन्स, यहाँदेखि कहाँसम्म होला, थानकोटसम्म होला, थानकोटसम्मको डिस्टेन्स मात्र होइन, यहाँबाट थानकोट फुटबल खेल्दै गए पनि भयो क्या, त्यति नजिक छ यिनीहरूको, 15 किलोमिटर भन्नु कति नै हो र। 82,000 फ्यान आएको थियो हिजो म्याच हेर्न, एकदम बबालमा। मलाई त लागेको थियो म्याच ड्रमा जान्छ कि जस्तो लागेको थियो, बट चान्स क्रिएट गर्दा गर्दा पनि एथलेटिको म्याड्रिडले हार्न सकेन। पछि 90 मिनटको आसपासमा चाहिँ रियल म्याड्रिडले पनि राम्रो गेम खेलिरहेको थियो, एक दुई गोल एक्स्ट्रा आउँछ कि भनेर भिनीले दुई तिनवटा चिप हान्न सक्थ्यो फ्रम ग्राउन्ड, अनि त्यसपछि एम्बाप्पेले पनि एउटा मिस गर्यो, अनि राम्रो राम्रो सटहरू चाहिँ ओब्लाकले रोकेको थियो। त्यसैले चाहिँ अब अर्को म्याचको लागि चाहिँ रेडी भएर बस्नुपर्ने छ रियल म्याड्रिडले। त्यति एथलेटिको म्याड्रिडलाई गएर उसको होम ग्राउन्डमा हराउनु चाहिँ त्यति सजिलो चाहिँ हुनेवाला छैन। योभन्दा अगाडिको भएको तिनवटा म्याचमा चाहिँ एथलेटिको म्याड्रिड र रियल म्याड्रिड ड्र गरेको थियो, बट आज त्यो स्ट्राइक तोडिएको छ भने रियल म्याड्रिडले चाहिँ एडभान्टेज लिँदा चाहिँ 2-1ले यो गेम जितेर चाहिँ अर्को लेगको लागि चाहिँ एडभान्टेज लिइसकेको छ। Congratulation to Real Madrid. अनि हिजो भएको पहिलो म्याच 11:30मा भएको पहिलो म्याचमा चाहिँ एस्टन भिल्लाले चाहिँ क्लब ब्रुजलाई चाहिँ उसकै होम ग्राउन्डमा 3-1ले हराएको छ। बदला पनि लिएको छ। लिग स्टेजमा भएको गेममा 1-0ले क्लब ब्रुजले हराएको थियो। अहिले चाहिँ एस्टन भिल्लालाई चाहिँ 3-1को लिड छ। अब आफ्नो होममा चाहिँ 3-1को एडभान्टेज लिएर जानेवाला छ एस्टन भिल्ला। जुन फर्स्ट 12 मिनटमा चाहिँ इक्वलाइज 1-1 भएको थियो भने चाहिँ त्यसपछि 82 मिनटमा चाहिँ क्लब ब्रुजले चाहिँ अन गोल हानेर चाहिँ एस्टन भिल्लाले 2-1को लिड लिएको थियो। त्यतिकैमा चाहिँ एसेन्सोले चाहिँ 88 मिनटमा पेनल्टी हानेर चाहिँ 3-1को लिड लिन्छ। यो सँगै एस्टन भिल्लाले चाहिँ एकदम भन्न त दुइटै टिमले राम्रो पर्फर्मेन्स गरिरहेको थियो, बट एस्टन भिल्ला लक्किली चाहिँ हिजो गेम विन गरे। Congratulation to Aston Villa. अब होममा रिटर्न हुनेवाला छ भिल्ला पार्कमा, कुनै कसुर छोड्नेवाला छैन भिल्ला पार्कमा। अर्को स्टेजमा जानको लागि, क्वार्टर फाइनलसम्म जानको लागि चाहिँ कुनै गाह्रो पर्ने छैन जस्तो लाग्छ मलाई एस्टन भिल्लालाई। पिएसभीको गल्ती कहाँनिर भयो भन्दाखेरि चाहिँ उसले चाहिँ पछिल्लो छवटा म्याचमा चाहिँ एउटा पनि गेममा चाहिँ क्लिन सिट राख्न सकेको छैन। त्यही एडभान्टेज लिँदै चाहिँ अब एउटा गोल हानिहाल्यो, त्यही बिचमा चाहिँ अर्को हान्यो, अर्को हान्यो, उसले चाहिँ एउटा फर्कायो फर्स्ट हाफको लास्ट मिनटमा, 3-1 भयो। सेकेन्ड हाफमा यस्तो डिफेन्सिभली विक थियो है पिएसभी भन्ने टिम। युभेन्टसलाई हराएर यहाँसम्म पुग्यो। यदि युभेन्टस आएको भए त रमाइलो हुन्थ्यो होला नि आर्सनल र युभेन्टसको म्याच हेर्न। डिफेन्सिभली यस्तो विक, कोही कुनै डिफेन्डरले 5भन्दा धेरै रेटिङ पाएको भए म के भनौँ होइन, त्यस्तो गेम भएको थियो च्याम्पियन लिगमा। हिजो अचम्म लाग्ने कुरा हो भन्दाखेरि पिएसभीको गोलकिपरले 7 गोल खाएको थियो, 2 रेटिङ मात्र के, 2 रेटिङ थियो। मिडफिल्डर पनि ध्वस्तै थियो, एउटा प्लेयरले 6 रेटिङ पाएको, अरू कसैले केही पाएको थिएन। डिजोङलाई सब्सटिट्युट आउट गरेर थियो 65 मिनटमा। ल्याङले र पेरिसिकले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेको थिए। यो सँगै चाहिँ अब मलाई लाग्छ आर्सनल चाहिँ अलरेडी अर्को राउन्डमा गइसकेको छ क्वार्टर फाइनलमा। पर्फर्मेन्स वाइज चाहिँ ओडेगार्डदेखि न्वानेरी अनि मेरिनो अनि ट्रोसार्ड अनि डिक्लान राइस अनि ग्याब्रियल्स, स्लाभिया अनि रे, गोलकिपरदेखि सब प्लेयरले एकदम राम्रो पर्फर्मेन्स गरेको थियो। एउटा प्लेयर चाहिँ येलो कार्ड पाएर लुइस स्केली चाहिँ बाहिर गएको थियो, 35 मिनटमा चाहिँ बाहिर गइसकेको थियो। आर्सनलले चाहिँ के खेल्छ के खेल्छ, प्रिमियर लिगमा कहिले के खेल्छ, सानो सानो टिमसम्म हारिदिन्छ, च्याम्पियन लिगमा आएर 7 हानिदियो भने एउटा टिमलाई। अब अचम्म लाग्दो कुरा हो। कङ्ग्रेचुलेसन टु आर्सनल, क्वार्टर फाइनलको लागि राम्रोसँग तयारी भएर बस्नु। अब डाइरेक्टली क्वालिफाई भइसकेको छ 7 हान्दाखेरि। अब जब इमिरेट्स ग्राउन्डमा रिटर्न हुन्छ, फ्यानहरूको माहौल त्यस्तै हुन्छ, पिएसभीको मोरल डाउन हुन्छ। एक कति फर्का होला, एक फर्का होला, दुई फर्का होला, तिन फर्का होला, त्योभन्दा कति फर्का होला, चारै फर्का होला, पाँचै फर्का होला कि। अब कमसेकम आर्सनलले एक हानेर 8 त बनाइहाल्छ फेरि, तहल्कै पिट्थ्यो। म्याजिक प्रेडिक्सन अनप्रेडिक्टेबल, के भन्नु हिजो गेममा। डर्टमन्डको जुन स्टेडियमको स्ट्यान्डबाट चाहिँ होल डर्टमन्ड सिटी देख्न सकिन्छ कि, त्यसैले हिजो चाहिँ लिलले चाहिँ देखाउनु दिएन। डर्टमन्डले लिड लिए पनि लिलले चाहिँ फर्काएको छ। त्यसले गर्दा चाहिँ लिलले जब आफ्नो होम ग्राउन्डमा रिटर्न हुन्छ फ्रान्समा आएर, डर्टमन्डलाई चाहिँ गाह्रो पर्ने बेला छ। बट डर्टमन्डले अघिल्लोचोटि स्पोर्टिङ लिस्बनलाई उसको होम ग्राउन्डमा 3-0 हानेर आएको हो। अब हेर्ने हो भने चाहिँ हिजो गेम बाई हराल्डसन भन्ने एउटा प्लेयर छ लिलको, त्यसले चाहिँ 8.2 रेटिङको साथमा हिजो म्यान अफ the match पनि भएको थियो। त्यसलाई चाहिँ चारचोटि फाउल गरिएको थियो। 21 वर्षको आइसल्यान्डको यो प्लेयरले चाहिँ, लेफ्ट विङ पोजिसनमा खेल्ने यो प्लेयरले चाहिँ आफ्नो जमाएको थियो गेममा होइन, एउटा गोल हानेर चाहिँ यसले लिललाई बराबरमा ल्याएको थियो। अब चाहिँ जब अवेमा रिटर्न हुन्छ डर्टमन्ड, गाह्रो पर्नेवाला छ। हुन त च्याम्पियन लिग फाइनल खेलेको टिम हो, अब हुन त 10 नम्बरमा पनि छ लिगमा, केही भन्न सकिँदैन। च्याम्पियन लिगमा चाहिँ मैले प्रेडिक्सनै कानसोमा दिएँ।
गर्न त गर्ने हो, तैपनि अब यस्तो प्रेडिक्सन गर्नु सक्दैन कि यसले जित्छ, त्यसले जित्छ। बट लिलले चाहिँ ड्र गरेको छ। यो सँगै च्याम्पियन लिगको फर्स्ट डेको फर्स्ट लेगको गेमहरू सकेको छ। अब फर्स्ट डेमा चाहिँ एथलेटिको म्याड्रिडलाई चाहिँ स्तब्ध बनाएको छ रियल म्याड्रिडले आफ्नै होम ग्राउन्डमा। त्यसपछि चाहिँ पिएसभीको ग्राउन्डमा गएर चाहिँ आर्सनलले चाहिँ जलवा जल्ला गरेको छ। अनि त्यसपछि अर्को गेम छ भने डर्टमन्ड र लिलको गेममा चाहिँ डर्टमन्डको होम ग्राउन्डमा गएर लिलले ड्र गरेको छ भने चाहिँ एउटा राम्रो आइसल्यान्डको प्लेयर चाहिँ भोवाल हेराल्डसन भन्ने प्लेयर चाहिँ एकदम त्यो फ्युचरमा चाहिँ युरोपियन कम्पिटिसनहरूमा चाहिँ आफ्नो प्रतिनिधित्व जमाउन सक्ने प्लेयर हुनेवाला छ भने अर्को गेम भएको थियो एस्टन भिल्ला र क्लब ब्रुजको। साँझ राति नै 11 बजे भएको म्याचमा चाहिँ एस्टन भिल्लाले चाहिँ सेकेन्ड हाफको 80 मिनटपछि चाहिँ जुन टु एक्स्ट्रा गोल हानेर चाहिँ आफ्नो होममा रिटर्न, भिल्ला पार्कमा रिटर्न हुनको लागि चाहिँ एडभान्टेज ब्रुजको ग्राउन्ड बेल्जियमबाट चाहिँ रिटर्न भइसकेको छ।